ओके गाइज, यो अर्को भिडियो छ। आज चाहिँ हामी नापा जाँदैछौँ। नापा चाहिँ यहाँको फेमस वाइनको लागि चाहिँ फेमस ठाउँ हो नापा चाहिँ, जुन चाहिँ म बसेको ठाउँबाट चाहिँ, जुन स्याक्रामेन्टोबाट चाहिँ ठ्याक्क 30 मिनट जस्तो लाग्छ ड्राइभ। अनि यो साइडमा देखेको सबै यो ग्रेप्सको फार्म हो। यो अहिले चाहिँ फलेको छैन, यो सिजन होइन। अनि जुन जुलाई अगस्ततिर मात्रै यहाँ मान्छेहरू हुन्छ। अनि यो साइडमा छ, यो साइडमा चाहिँ तोरीबारी, तोरीबारी मान्छेभन्दा अग्लो तोरीबारी छ यहाँ, मजाको तोरीबारी छ यहाँ। ल हेर्नु त,
यहाँ भित्रभित्र छ है।
यस्तो तोरीबारी छ।
रियल तोरी त हो।
अनि यो चाहिँ तोरीबारी बाटोमा जाँदा जाँदै यहाँ तोरीबारी भेटियो। अब यहाँ मान्छेले चाहिँ भित्रभित्र छिरेर चाहिँ यसरी तोरीबारी फाँडेको छ। साउवा आयो भने चाहिँ यहाँ खत्तमै बनाउँछ। अनि हामी चाहिँ भित्रभित्र जाँदैछौँ, कहाँसम्म पुग्दो रहेछ बाटो। यसपछि चाहिँ हामी वाइन टेस्ट गर्न जाँदैछौँ नापामा। अनि त्यहाँ चाहिँ खास हामी आज चाहिँ टुर गर्ने भनेको त्यहाँ नापामा चाहिँ ट्रेन र बसबाट चाहिँ टुर गराउँछ, ग्रेप्स फार्म र अनि वाइन टेस्ट गर्ने जुन फ्याक्ट्री हुन्छ त्यहाँ
तोरी त होइन नि, तोरी त होइन रहेछ बाबु,
चाहिँ गाडीबाटै लिएर जान्छ। तर यो बुकिङ अहिले यो कोभिडले गर्दाखेरि चाहिँ एडभान्स बुकिङ गर्नुपर्छ, त्यो चाहिँ हामीले गर्न भ्याएनौँ। त्यही भएर चाहिँ हामी गाडीबाटै जाँदैछौँ। त्यहाँ पनि म लिएर जान्छु। यो चाहिँ तोरीबारी अहिले चाहिँ बाटोमा परेको भएर चाहिँ यसो
तोरी त होइन रहेछ।
तोरीको भिडियो पनि बनाइहालौँ भनेर चाहिँ मैले बनाएको छु यो। अनि
यो तोरी हो त होइन नि, तोरी हो।
यो तोरी हो, यो जङ्गली तोरी क्या।
ए त्यो त
ल ओके गाइस, यो ठाउँमा यसरी वाइन फार्म गरेर, I mean grapes farm गरेर चाहिँ हरेक घरहरू चाहिँ यसरी ग्रेप्स फार्म अङ्गुरको खेती गरेको देखिन्छ यो साइडमा। अनि राइटमा अलिक अङ्गुरको खेती गरेको। यहाँ चाहिँ छ यो welcome to this famous wine growing region भनेर नापा भ्यालीको यो चाहिँ welcome. हामी चाहिँ यहाँ वाइनरी जाँदैछौँ। यहाँबाट माथि पर्छ, माथि डाँडामा छ क्यासल जस्तो छ, त्यहाँ चाहिँ जाँदैछौँ हामी। एकदम उकालो छ यहाँबाट चाहिँ। साइड साइडमा पुरै वाइन यो ग्रेप्सको फार्म, यो चाहिँ ग्रेप्स रोपेको छ यो साइड साइडमा चाहिँ। कस्तो मजाले व्यवस्थित बनाएको है, ल हेर्नु त कति रमाइलो। गाडीबाट यसो हेर्दै हिँड्न जान्छु। तर यहाँ छिर्नुको लागि चाहिँ इन्ट्री फी तिर्नुपर्ने हुन्छ। हामीले भर्खर इन्ट्री पास बनाएर चाहिँ भित्र छिरेछौँ। रमाइलो छ है। घाम पनि आजको वेदर पनि एकदम रमाइलो, ठ्याक्कै घाम पनि धेरै गर्मी पनि छैन। यहाँ चाहिँ एउटा माथि चाहिँ क्यास्ट्रो जस्तो रमाइलो छ। म नि फर्स्ट टाइम आएको हो यहाँ। यो साइड साइडकै धुपीको बोटहरू हो यो चाहिँ। अनि टन्नै छ। तर यहाँ आउनुको लागि चाहिँ एडभान्स रिजर्भ बुकिङ गर्नुपर्ने हुन्छ। वाइन पिकअप यता राइटमा, हामी चाहिँ वाइन पिकअप गर्नु जाँदैछौँ राइटमा। अनि ओ रङ
No parking, you have to park your car over there.
यस्तो छ। अनि यो अगाडिको क्यासल छ यो, हामी यहाँभित्र जाँदैछौँ। अनि यो वाइन कसरी बनाउँछ भनेर पनि देखाउँछ, तर आज चाहिँ खुलेको छैन त्यो, हामीले हेर्दैनौँ त्यो चाहिँ। फ्यामिलीसँग आउन एकदम रमाइलो ठाउँ रहेछ यो। पार्किङ यतै कतै गर्दैछौँ हामी।
पार्किङ यहीँ छ त।
Okay, you can park anywhere. Okay, reserve for wine club member only. यो चाहिँ अलि हाइटमा बनाएको रहेछ यो क्यासल, यो पुरानो क्यासल हो यो। अनि यसलाई चाहिँ भित्र मेन्टेन गरेर चाहिँ यो भित्र टुर पनि गराउने रहेछ, तर यो बन्द छ अहिले। अनि त्यसपछि वाइन कसरी बनाउँछ भनेर त्यो पनि देखाउने रहेछ, त्यो पनि बन्द छ। यो अहिले पर देखेको चाहिँ ब्यारेलहरू सबै वाइन स्टोर गर्नुको लागि बनाएको ब्यारेल मेरो विचारमा यहीँ छ। मेरो विचारमा त्यो माथिको डाँडा छ नि, त्यो परको त्यो डाँडा, त्यहाँसम्म चाहिँ यिनीहरूले त्यो भित्रभित्र अन्डरग्राउन्ड छ त्यहाँ। अनि त्यहाँसम्म चाहिँ यिनीहरूले टुर गराउँछ। यहाँबाट देख्ने सिनहरू चाहिँ यस्तो छ है, साइडबाट यस्तो देख्ने, छेउबाट यस्तो देख्छ सिनहरू चाहिँ, रमाइलो भ्यू देखिँदो रहेछ यहाँबाट। यो चाहिँ अस्ति यो यति पनि यो जङ्गलहरू छ नि अगाडिको। यो चाहिँ अस्ति आगो लागि भएको, एकदम ठुलो आगो लागि भएको थियो। अनि 20,000 घरहरू जलेर जुन चाहिँ यहाँबाट मुभ हुनुपर्ने अनि भएको थियो। तर आगो सबै अहिले रिमुभ छ। हरेक वर्ष यहाँ आगो लाग्छ। यस्तो छ यहाँको, रमाइलो रहेछ। यहाँ म नि फर्स्ट टाइम आएको। हामी यहाँ वाइन रिसिभ गर्न जाँदैछौँ। तल इन्ट्रीमा चाहिँ वाइन किन्नुपर्ने रहेछ 3 बोतल। अनि अब हामी यहाँबाट चाहिँ रिसिभ गर्न जाँदैछौँ। वाइन पिकअप भन्ने चाहिँ यहाँ राखेको रहेछ। अनि भित्र जानु पर्नको, भित्र गएर हेर्नको लागि चाहिँ एक्स्ट्रा अर्को पास लिनुपर्ने हुन्छ, जसको प्राइस चाहिँ 55। हामीले चाहिँ 3 बोतल वाइन लिएछौँ। यो सबै यो ग्रेप्सको बोटहरू हो। अनि यो चाहिँ अलिभ। अनि यहाँ चाहिँ के हो, गैँडा हो के हो यो अगाडि?
I think this wants to fight anything. He's trying to get that damn chain over there.
Look at this.
He's fighting the chain. He kept hitting it with his head.
Yeah, that one had its horn shaved off, so maybe it was trouble.
Yeah. Well, she would like this.
Yeah, look at that.
Are those sheep or goats?
Where?
Yeah. Because they have dinner, yeah. They have a restaurant, so they just come and pick them.
No, this is an area where they lived it. Right there.
Where they grow their thing.
Caitlin. Those are so good.
I gotta switch again.
Come on. Baby, not a fake smile. Smile.
I'm scared.
Oh my gosh.
Okay. I don't see it.
Guys, म चाहिँ वाइनरीभित्र चाहिँ इन्ट्री गरेको छु। यहाँ चाहिँ अहिले कोभिडको कारणले चाहिँ दुईजनाभन्दा धेरै छिराउनु दिँदैन रहेछ। अनि त्यही भएर चाहिँ यस्तो छ, यस्तो मजाको बनाएको छ भित्र क्यास्टलमा चाहिँ टक्क वाइनहरू बनाएको वाइनहरू यहाँ यसरी राखेको छ। अनि यहाँ आउन सकिन्छ हामी सबैजना होइन, फ्यामिलीसँग। अनि कुनै पनि वाइन मन परेको खण्डमा चाहिँ वाइन रिसिभ गर्ने या किन्ने। अनि एकदम स्मेल पनि कस्तो मजाको छ। त्यसपछि हामी यहाँभित्र अनि यो छिरेको छौँ। यस्तो यस्तो रमाइलो यस्तो राखेको छ वाइन ग्लासहरू। यो सबै यो यहीँ बनेको हो। अनि हेर्नु मजाले राखेको छ वाइनहरू। त्यसपछि यहाँ साइडमा मजाले सजाएर राखेको छ वाइनहरू। यस्तो राखेको छ। दामी डेकोरेसन गरिराखेको छ यहीँ। यो हेर्दा पुरानो क्यास्टल जस्तो देखिन्छ होइन। यहाँभित्र फेरि के हो यो? औ टुर ओन्ली। टुरको लागि हामीले आज पास बनाएन। अनि बन्द पनि भइसक्यो, त्यही भएर टुर चाहिँ यहाँ अझ क्लोज छ। अनि यहाँको योहरू मार्बलको यस्तो मार्बलहरू बनाएर क्यासलको यहाँ पिक्चर राखेर यसरी यो बनाएको रहेछ क्यासलको लागि यो। अनि यहाँ मजाले वाइन यसरी मिलाएर राखेको छ।
रुम दिएन त तिनीहरूलाई।
दुईजना मात्रै हो, हामी निस्केपछि बल्ल जान्थ्यौँ।
ए अँ।
ओके, यस्तो छ। अनि गाइस दुईजना मात्रै छिर्नु दिँदो रहेछ। अब म यहाँ भिडियो बनाएर निस्केपछि अनि बल्ल अरूको पालो आउँछ। रमाइलो रहेछ भित्र। ओके, पुरै यो पुरानो क्यासल हो यो। अनि यसरी मजाले त्यो भित्र एकदम राम्रोसँग यसरी बनाएको छ। क्यासलमा चाहिँ यस्तो गरेर बनाएको छ। कस्तो मजाको है, ढुङ्गा छापेर क्या पुरानो टाइपले बनाएको। अब यो चाहिँ टुर, हामीले यहाँको टुरको लागि छुट्टै पास बनाउनु पर्ने हुन्छ। टुरको लागि यहाँ यसरी बन्द गरेको छ, तर अहिले बन्दै हो। यहाँबाट भित्रभित्र छिराएर क्यासल पुरै घुमाउनु रहेछ टुर गऱ्यो भने चाहिँ। तर आज ढिला भयो हामी आउनुलाई, त्यही भएर चाहिँ भित्रभित्र यही पनि रमाइलो छ। यहाँ पनि मजाले कस्तो मजाले बनाएको ढुङ्गाहरू छापेर। अनि क्यासलको पहिलाको यो यहाँ बस्ने मान्छेहरूको के हो भन्छ यसलाई, यस्तो गरेर बनाएको रहेछ। राइट, यही छ, यस्तो छ। अब हामी चाहिँ फर्किरहेको अवस्था, यहाँबाट डाउन टाउन जाँदैछौँ। 40 मिनट्स लाग्छ यहाँबाट डाउन टाउन जानलाई, नापाको डाउन टाउन। यो चाहिँ अब यो हाफ गेट बन्द भइसक्यो, अब इन्ट्री छैन, अब आउट गोइङ मात्रै हो यहाँबाट। अब यहाँबाट गाडी छिर्छ छिर्दैन भनेर डर लागिरहेछ फेरि मलाई त। Okay guys, see you